दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ एपिसोड हाम्रो शाबथ स्कुलबाट। तपाईँहरूलाई थाहा छ, हामी यो प्रोग्राममा संसारभरि नै हाम्रो सेभेन्थ एडभेन्टिस्ट चर्चको शाबथ स्कुल लेसनबाट हामी अध्ययन गर्ने गर्छौँ र यो क्वार्टरमा फेरि पनि हामी the book of the Mark पुस्तकबाट आज आठौँ लेसनसम्म आइसकेका छौँ र आज आठौँ लेसनको शीर्षक रहेको छ चेलाहरूसँग शिक्षादीक्षाः भाग २। हामीले भाग १ गएको हप्तामा हामीले हेरिसकेका छौँ र आज हामी भाग २ को बारेमा हेर्दै जाँदैछौँ र त्यसकै डिस्कसनको लागि हामीसँग सधैँ झैँ हाम्रो ग्रुप प्यानलमा हुनुहुन्छ सोम दाई र अनु बहिनी।
जय मसीह।
जय मसीह।
र तपाईँहरूलाई फेरि पनि स्वागत छ र आजको हामी प्रोग्राम ढिला नगरिकन सुरु गर्नेछौँ र सोम दाई, आजको प्रार्थना तपाईँ गरिदिनुहोस् न त।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता हे प्यारो परमेश्वर येशू प्रभुको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको यो शाबथ स्कुलको वचनमा हामी अध्ययन गर्न गइरहेका छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस् अनि यो भिडियोहरूलाई धेरै मानिसहरू सामु तपाईँले पुर्याउनुहोस् र धेरै मानिसहरू आशिषित हुन सकेको होस् प्रभु। यो छलफलमा तपाईँ परमेश्वर हाम्रो साथमा भइदिनुहोस्, यही मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। र चेलाहरूलाई शिक्षादीक्षाः हामीले गएको हप्तादेखि यो टपिकमा डिस्कस गर्दैछौँ, हामीले छलफल गर्दैछौँ। पहिलो गएको हप्तामा म अलिकति त्यसको रिभ्यू पनि दिन चाहन्छु कि प्रिभ्यू। चेला हुनु चाहिँ एउटा प्रोसेस रहेछ होइन। त्यो चाहिँ चेला हुनु भनेको मसिहको बाटोमा हिँड्नु भनेको चाहिँ जन्म ठुलो मान्छे हुनु होइन, सानो मान्छे हुनु रहेछ। अरूलाई हामीले सहयोग गर्नुपर्दो रहेछ र हामीले हाम्रो नयाँ आउँदै गरेको विश्वासीहरूलाई, अरू नयाँ चेलाहरूलाई पनि हामीले उनीहरूलाई हुर्काउने बढाउने पनि जिम्मेवारी रहेछ भन्ने गएको हप्तामा हामीले हेरेको थियौँ। र यो हप्ताको पाठमा, त्यो सँगसँगै यो हप्ताको पाठमा अब चेलापनमा हामीले सिक्नुपर्ने त्यो चिजलाई अझ बढी गहिरिएर हामी हेर्नेछौँ र त्यसको लागि आजको हाम्रो मुख्य पद रहेको छ, कति रहेको छ मुख्य पद अनु बहिनी?
मर्कुस 10:45।
ल पढिदिनुहोस् न त।
हुन्छ, यसलाई म पढिदिनेछु। मर्कुस 10:45 यस्तो लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
है, प्राण दिन आएको। गएको हप्तामा चाहिँ क्रुस बोक्नुपर्छ भन्ने थियो भने आज हामीले के यहाँ भन्दैछ, आफूलाई सेवा दिन होइन कि पाउनलाई चाहिँ आएको रहेछ। ए सरी, मैले सरी, ए सेवा पाउन होइन कि सेवा दिन चाहिँ आएको हो रहेछ भन्ने चाहिँ।
सेवा पाउन होइन, सेवा दिन। हजुर।
अब चेलामा यो एउटा एकदम विशेष पोइन्ट हो, एकदमै महत्त्वपूर्ण की पोइन्ट नै यही छ कि परमेश्वरको चेला हुनलाई चाहिँ हामीले मै खाउँ मै लाउँ भन्ने चिज चाहिँ अब हटाउनुपर्छ। संसारिक लाभहरूबाट, म संसारको चिजहरूबाट चाहिँ टाढा बसेर म चाहिँ अरूलाई कसरी सेवा दिउँ, गरिब दुखीलाई जस्तै भयो, अनि त्यसपछि अरू हाम्रो चर्चमा पनि अरूहरूलाई सबै चिज चाहिँ अरूसँग बढी डेडिकेटेड हुन्छ। हाम्रो इसाई जीवन भन्ने चिज चाहिँ हाम्रो यो चेलापनकोमा चाहिँ सिक्न सकिन्छ। र हामी ढिला नगरी पहिलो आइतबारको पाठमा जाउँ। आइतबारको पाठमा जाँदासम्म त्यहाँ आइतबारको पाठको शीर्षक रहेको छ गड्स प्लान फर म्यारिज अथवा वैवाहिक जीवनका निम्ति परमेश्वरको योजना। त्यतिखेर हामीले गएको पाठदेखि नै, अगाडिको पाठहरूदेखि नै के कुरा गर्दै आएको छ भने फरिसीहरू येशूसँग खुसी थिएनन् होइन, जुजहरू चाहिँ येशूसँग खुसी थिएनन्।
हजुर,
उनीहरू चाहिँ कसरी चाहिँ कुन चाहिँ प्रश्न सोध्यो भने चाहिँ यसको उत्तर दिन नसक्ला है यसले, यो येशू ख्रीष्टले के गर्दाखेरि चाहिँ यसलाई सबै प्रश्नको उत्तर कहिले उहाँले चलाखीले दिनुभएको छ, कहिले कहिले त्यसको उत्तर डाइरेक्टली दिनुभएको छ, सबै प्रश्नको उत्तर यसलाई थाहा छ, कुन चाहिँ प्रश्नले यसलाई झार्न सकिन्छ भन्ने मौकामा अर्को एउटा मौका उनीहरूले खोजेको यो मौका छोपेको छ। यो के छ त यसमा हामी अलिकति छलफल गरौँ न त।
येशू प्रभुलाई तिनीहरूले परीक्षा गर्ने हिसाबले प्रश्न सोधेको हुन्छ। तपाईँले भन्नुभयो जस्तै यहाँ चाहिँ विवाहको बारेमा र विवाह विच्छेदको बारेमा अथवा पारपाचुकीको बारेमा तिनीहरूले येशूलाई यसरी प्रश्न सोध्छन्। म त्यसको बारेमा पढ्नेछु। 2 पदमा लेखिएको छ होइन, मर्कुस मलाई लाग्छ 10 को होइन, 2 पद।
10 को।
फरिसीहरू उहाँका आएर उहाँलाई परीक्षा गरी सोधे, के कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायसङ्गत छ? 3 पद। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिएका छन्? 4 तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोशाले अनुमति दिएका छन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए छ, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी बनाउनुभयो। यसै कारण मानिस आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसरी येशू प्रभुले तिनीहरूको चलाखीलाई बुझेर येशूलाई फसाउन खोजेको छ भन्ने थाहा पाएर येशूले सिधै उत्तर दिनु भएन। सबभन्दा पहिले त उल्टै उनीहरूलाई प्रश्न सोधे, हैन? येशूले सोध्नु भयो नि, मोसाले यसको बारेमा के भनेको छ अथवा के लेखिएको छ धर्मशास्त्रमा भनेर उल्टै येशूले तिनीहरूलाई सोधे। अनि तिनीहरूले मोसाले जुन अनुमति दिनुभएको थियो, जुन व्यवस्था दिनुभएको थियो, त्यसअनुसार तिनीहरूले उत्तर दिन्छ, एउटा त्याग पत्र लेखेर त्याग्न सक्छ भनेर। तर येशू प्रभुले के भन्नुभयो त? मोसाले त तिमीहरूको हृदयको कठोरताको कारण त्यो अनुमति दिएको हो, तर सुरुदेखि यस्तो आज्ञा छैन, यो परमेश्वरको आज्ञा होइन। कुनै पनि विवाहित पुरुषले विवाहित स्त्रीलाई त्याग्नु चाहिँ परमेश्वरको योजना र इच्छा होइन, तर तिमीहरूको त्यो कठोरताको कारणले मोसाले अनुमति मात्रै दिनुभएको हो, तर परमेश्वरको यो योजना भने होइन। सुरुमा परमेश्वरले नर र नारी गरी बनाउनु भयो र दुवैजनालाई चाहिँ एक बनाउनु भयो। विवाहद्वारा तिनीहरू एउटै शरीर हुन्छन्। अनि येशू प्रभुले पछिल्तिर भन्नुहुन्छ अलि पछि, जसलाई परमेश्वरले एक बनाउनु भएको छ त्यसलाई कसैले नछुटाओस्। अर्थात् यहुदी धर्मगुरुहरू र धर्मगुरुहरूको शिक्षा र यहुदी जातिमा जुन विवाह विच्छेदको चलन थियो, होइन, आफूलाई मन परेन अथवा त्यो स्त्रीले सन्तान जन्माइन अथवा राम्रोसँग सेवा गरेन भने तिनीहरूले कुनै आरोप लगाएर त्यसलाई त्यागिदिने, त्यागपत्र लेखेर छोडिदिने यस्तो प्रचलन नै भइसकेको थियो। तर येशू प्रभुले चाहिँ त्यसलाई अनुमति दिनु भएन, त्यसलाई निरन्तरता दिनु भएन र उहाँले एउटै कजमा, एउटै कारणमा मात्रै विवाह विच्छेद गर्न पाउँछ भनेर उहाँले भन्नुभयो। यदि कुनै विवाहित पुरुष वा स्त्री व्यभिचार गर्छ, होइन, आफ्नो श्रीमान वा श्रीमतीसँगै हुँदाहुँदै अरूसँग नराम्रो सम्बन्धमा जान्छ भने मात्रै तिमीहरूले विवाह विच्छेद गर्न पाउँछ, तर अरू विषयमा चाहिँ तिमीहरूले विवाह विच्छेद गर्न पाउँदैन। मृत्युले मात्रै श्रीमान र श्रीमतीको सम्बन्धलाई अलग पार्छ। जबसम्म जीवित रहन्छ तिनीहरू एउटै शरीर हुन्छन्। त्यसकारण कुनै पनि कमजोरी, कुनै पनि खोटको कारण चाहिँ विवाह विच्छेद गर्नु राम्रो होइन भनेर येशू प्रभुले तिनीहरूलाई सिकाउनुहुन्छ।
अनि मलाई लाग्छ विवाह भनेको अझ भन्नुपर्दा श्रीमान र श्रीमतीको सम्बन्ध भनेको परमेश्वरले दिनुभएको एउटा गिफ्ट, वरदान हुन्छ नि, पवित्र गरेर तुलाएर दिनुभएको वरदान।
पवित्र बन्धन हो।
उहाँले अझ परमेश्वरले आदमको करङबाट निकालेर हवालाई बनाउनु भएको थियो भनेपछि ऊ पार्ट अफ the life हो।
हजुर,
श्रीमान श्रीमती भनेको एकअर्कालाई कम्प्लिमेन्ट दिने हो।
हो,
र यो विकृति त्यो बेलामा विकृतिलाई त नभनौँ, हुन त विकृति नै हो एक हिसाबको, कि डिभोर्स गर्ने, सिधा पारपाचुके हुने, र त्यो समस्या विकृति भन्दा नि समस्या अहिले पनि छ हाम्रो समाजमा।
हो,
अझ अहिले त अझ अलिक बढेको जस्तो लाग्छ मलाई पहिलाको हेरिकन।
हो,
अलिकति कुनै अलिकति खटपट पऱ्यो कि सोल्युसन नै पारपाचुके है, सोल्युसन नै पारपाचुके।
हो,
तर येशू ख्रीष्टले त्यसलाई बढावा दिनुभएको छैन, अवश्य पनि दिनुभएको छैन।
दिनु भएन, हो,
र हाम्रो समाजमा पनि, हाम्रोमा पनि अब हुनसक्छ कोही हाम्रो सुनिरहनु भएकै कोही पनि डिभोर्स हुनुभएको छ पनि छ होला, होइन?
होला,
त्यो उहाँहरूलाई फेरि ए उहाँलाई येशूले स्वीकार्नुहुन्न भनेर भन्न खोजेको होइन, त्यसरी नलिनुहोस्।
होइन,
तर हाम्रो परमेश्वरले हाम्रो जीवनमा सकेसम्म विवाह चाहिँ जीवनमा एकचोटि मात्र होस्, होइन? अनि एउटै स्त्रीसँग हामीले सधैँभरि जिन्दगीभर उहाँलाई बिताउन चाहिँ चाहेको छ। त्यो अब धेरै हाम्रो नराम्रो ऊ कारणले गर्दाखेरि मोसाले पर्मिसन त दिए, तर त्यसलाई चाहिँ बढावा नदिनु भनेर। र यसको म यसमा अलिकति जोड्न चाहेँ, यसले चेलापनसँग के सम्बन्ध छ र विवाह र चेलापनको? किनकि टपिक त आजको चेलापनकोहरू छ, टिचिङ होइन, शिक्षा दीक्षा। विवाह र चेलापनको शिक्षा दीक्षामा के सम्बन्ध छ र यसो हामी सोच्दाखेरि?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब विवाह यस्तो चिज हो जुन चाहिँ परमेश्वरले दिनुभएको आशिष भन्छ होइन। जब हामी उत्पत्तिमा हेर्छौँ भने त्यो सृष्टिको समयमा जब परमेश्वरले नर र नारी बनाउनु भयो, त्यसपछि उनीहरूलाई त्यो एउटा आशिषको रूपमा दिनुभएको थियो विवाह। अनि यो विवाह चाहिँ विशेष गरेर गर्नुपर्ने कारण चाहिँ ताकि चाहिँ एकजना अब जो होइन म्यारिड छ अथवा कपल छ उसले चाहिँ एकअर्कालाई सहायता दिन सकोस् र परमेश्वरको काममा पनि सहायता मिल्न सकोस् भन्ने हेतुले हो। तर अनि त्यसपछि यो विशेष गरेर अब चेला यदि साँच्चै अब ख्रीष्टले दिनुभएको जुन त्यो आशिष छ, अब यदि हामी चेलापन साँच्चै ख्रीष्टको असल चेला बन्न चाहन्छौँ भने त त्यो फुटस्टेपलाई हामीले फलो गर्नुपर्ने हुन्छ। किनभने ख्रीष्टले अब विवाह जुन भन्नुभयो होइन, एकजना मात्रै हाम्रो लागि हुन्छ। अघि दाइले पनि भन्नुभयो व्यभिचारको केस बाहेक कुनै पनि कुरामा चाहिँ हामीले यो पारपाचुके गर्न मिल्दैन होइन। अनि यदि हामी ख्रीष्टको पाइला पछ्याउँछौँ, हामी साँचो चेला हुन चाहन्छौँ भने त उहाँको पाइला पछ्याउनु पर्यो। म्यारिडमा अब आफ्नो वाइफ अथवा हस्बेन्ड हुँदाहुँदै पर स्त्री अथवा पर पुरुषलाई हामीले हेर्नु भएन, उनीहरूसँग विवाह गर्नु भएन हामी। अनि मलाई चाहिँ लाग्छ त्यो यसको पनि सम्बन्ध छ कि हामी साँचो चेला हुन चाहन्छौँ भने कि ख्रीष्टको जुन त्यो आज्ञाहरू उहाँले दिनुभएको छ त्यसलाई हामीले पालना गर्नुपर्छ। अनि यो विवाह चाहिँ साँच्चै एउटा आशिषको रूपमा हो। साँच्चै विवाह गरेपछि जुन विवाह गरेको व्यक्तिसँग चाहिँ मिलेर परमेश्वरको कामलाई अझै अझै अगाडि बढाउनमा सहायता मिल्छ भनेर त्यो तरिकाले चाहिँ विवाह गर्नु पर्यो। विवाह गर्नुभन्दा अगाडि पनि हामीले सोच्नुपर्छ कस्तो खालको पार्टनरहरू हामीले चुन्ने होइन, त्यो अगाडि नै हामीले विचार गर्नुपर्छ। अनि किनभने हामीले विचार गर्नुपर्छ कि अब हामीले पार्टनर चुनिसकेपछि अब हामी एउटा चेला हो, चेला भएपछि समाजको अगाडि उदाहरण देखाउनु पर्यो, हाम्रो जीवन कस्तो हुने, पछि गएर त्यो डिभोर्स भएर होइन अथवा पारपाचुके गरेर छुटिएर गलत उदाहरण दिने होइन। तर के गर्ने त अब हामीले चाहिँ परमेश्वरले दिनुभएको जोडीलाई चाहिँ हामीले साथमा राख्ने, सकभर जुन त्यो एडल्ट्रीको केस बाहेक हामी चाहिँ सकभर मिलेर अगाडि बढ्ने र असल उदाहरण दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि यसमा कस्तो छ भने मैले अलिकति थप्न चाहेँ, अब विवाह भनेको फ्यामिली हो नि त, विवाहपछि त फ्यामिली बन्यो नि त होइन।
हो हो
फ्यामिली भनेको चर्च पनि हो फेरि होइन।
हो
भनेपछि यो चाहिँ प्रत्यक्ष रूपमा चर्चसँग सम्बन्धित भयो।
हो
अब विवाहद्वारा एउटा फ्यामिली बन्छ होइन, फ्यामिली चाहिँ फ्यामिलीको फ्यामिली चर्च हुन्छ, अनि त्यो फ्यामिली फ्यामिली मिलेर चाहिँ ठुलो चर्च बन्छ, हामी जहाँ हामी भेला हुन्छौँ। अनि यसरी चाहिँ अब फ्यामिलीमा डिभोर्स हुने होइन, फ्यामिली चाहिँ राम्रोसँग नचल्ने होइन, परिवार चाहिँ विखण्डन भयो भने त त्यसले प्रत्यक्ष रूपमा चर्चमा असर पर्यो, अनि हामीले दिने शिक्षामा पनि असर पर्यो।
हो हो हो
त्यस कारणले मलाई लाग्छ होइन, येशू प्रभुले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक लिनुभएको छ र विवाह विच्छेदलाई चाहिँ उहाँले बढावा दिनु भएन। एउटै अवस्थामा मात्रै व्यभिचारको केसमा, त्यो पनि दुईजना व्यक्तिको गवाईद्वारा साबित भयो भने मात्रै, कसैले आरोप लाउँदैमा फेरि हुँदैन, सम्बन्ध विच्छेद गर्न मिल्दैन।
हो
यदि पुष्टि भएको छ भने मात्रै सम्बन्ध विच्छेद गर्न पाउँछ। येशू प्रभुले उहाँले हामी मण्डलीलाई पनि उहाँको दुलहीको रूपमा पनि प्रस्तुत गर्नुभएको छ।
हो
जसरी हाम्रो निम्ति येशू प्रभु, आफ्नो दुलहीको निम्ति येशू प्रभु क्रुसमा मर्नुभयो, त्यसरी नै हामीले पनि आफ्नो श्रीमान वा श्रीमतीलाई त्यो रूपमा प्रेम गर्नुपर्छ, सेवा गर्नुपर्छ होइन।
हो
एक अर्काप्रति विवाहको बन्धनमा जुन बाचा बाँधेको छ त्यसलाई चाहिँ निरन्तर अगाडि त्यो बाचालाई चाहिँ कायम राख्नुपर्छ। यदि अब मन लागेन उसँग बस्न, उसको केही विचारहरू मन परेन, अनि केही नराम्रो कमजोरीहरू हुनसक्छ, शारीरिक कमजोरीहरू, यी कारणहरूले नै उसँग बस्न चाहेन, सम्बन्ध विच्छेद गर्न खोज्यो भने त होइन परिवार त सफल हुँदैन। त्यसकारण र विशेष गरी अझ संसार त पुरुष प्रधान छ, त्यसकारण नारीहरूलाई अझ के हुन्छ त उनीहरूको सुरक्षामा आघात हुन्छ। त्यसकारण येशू प्रभुले यो विषयलाई गम्भीरतापूर्वक लिनुभयो।
अनि 10 आज्ञामा पनि हेर्ने अथवा अरू कुनै पनि आज्ञाहरूमा हेर्ने हो भने नर्मल्ली हामी इसाईमा अथवा एउटा जेनरल ह्युमन बिङमा चोरी नगर्नु भनेको हामी खासै चोर्दैनौँ नि
हो
हजुर,
त होइन।
हो
अब आमा बुवाको आदर पनि साधारणतया गरेकै हुन्छ।
हो
गरेकै हुन्छ,
अनि अब हामी अब के अरे परमेश्वर बाहेक अरूलाई नमान्नु भनेको अब कहाँ हामी अरू अरू परमेश्वर खोज्दै हिँड्दैनौँ।
हिँड्दैन।
हो हो
तर इजिली फर्स्ट पाप भनेको चाहिँ व्यभिचार हो, किनकि सायद यो लुकेर पनि गर्न एकदम लुकेर हुने पाप भएर हो कि के हो। म धेरै चाहिँ सबै बढी चुकेकोहरू जो चाहिँ सबै अरू चिजबाट सिद्ध भएको तर चुकेको चाहिँ धेरै व्यभिचारी पापमा भएर पनि होला। यो व्यभिचारसँग सम्बन्धित सिधै भएर पनि होला।
हो,
र हामी अगाडि बढौँ।
र साँच्चै अलिकति अहिले हामी हेर्छौँ भने नि, अहिलेको कन्टेक्स्टमा जब हामी सोसाइटीमा हेर्छौँ भने अहिले यो जुन दाइले भन्नुहुँदाखेरि जुन त्यो 10 आज्ञामा चोरी नगर्नु भनेको छ, तर यो चोरी यही विवाहको केसमा चोरी धेरै भएको छ जस्तो कि, किनभने अलरेडी हस्बेन्ड वाइफ छ तर पनि अरूको वाइफ लिएर जाने, अथवा अलरेडी हस्बेन्ड छ अरूको हस्बेन्डसँग जाने, यो पनि एउटा चोरी भयो नि होइन त?
चोरी, चोरी जोडिन्छ, चोरी, हजुर, चोरी,
अरूको हस्बेन्ड अथवा वाइफ चोरी रहेको छ, यो पनि त्यो व्यवस्थाको विरुद्ध हो, यो पनि चाहिँ एकदमै
हजुर।
श्रीमती चोर्नु भएन।
हो। हो
अझै म एउटा सानो कुरा थप्न चाहन्छु यसमा चाहिँ के हो भने, यो विषय किन उठाइयो यहाँ भने येशू प्रभुलाई फसाउनको निम्ति नियतवश तिनीहरूले उठाएको थियो।
हो
हजुर।
तिनीहरूलाई ज्ञान थियो तैपनि येशूलाई कसरी फसाउने।
हो
योभन्दा अगाडि बप्तिस्मा दिने युहन्नालाई चाहिँ हेरोद राजाले मारेको थियो होइन, किनभने हेरोद राजाले चाहिँ विवाह विच्छेद गरेर आफ्नो भाइकी श्रीमतीलाई आफूसँग राखेको थियो। त्यसकारण बप्तिस्मा दिने युहन्नाले चाहिँ सिधै राजाको अगाडि गएर राजालाई तपाईँले यस्तो गर्न पाउनुहुन्न, यो त कानुन अनुसार सही छैन होइन, हाम्रो धर्म अनुसार यो सही छैन, तपाईँले यो गलत गर्नुभयो भनेपछि रिस राखेर बप्तिस्मा दिने युहन्नालाई मारिदिएको थियो। येशू प्रभुको कति गल्ती कमजोरीहरू खोजे, तिनीहरूले पत्ता लगाउन सकेन, उनीहरू जहिले पनि हारे यहुदी धर्मगुरुहरू। अब यो केसमा येशूलाई फसाउन सकिन्छ कि होइन भनेर हेरोद राजा चाहिँ येशूप्रति रिसाएर येशूलाई चाहिँ हेरोद राजाले चाहिँ यसरी बप्तिस्मा दिने युहन्नालाई जस्तै जेलमा हाल्ने मार्ने कार्य गरोस् भन्ने हेतुले त्यो नराम्रो दृष्टिकोणले नियतले नै येशू प्रभुलाई यो प्रश्न सोध्न आएको हुन्छ यो धर्मगुरुहरू यहुदीहरू। तर येशू प्रभुले चलाकीपूर्ण र अझ अधिकारसहित उहाँले परमेश्वरले स्थापित गर्नुभएको पवित्र सम्बन्ध विवाहलाई चाहिँ उहाँले अगाडि बढाउनु भयो र सम्बन्ध विच्छेदलाई चाहिँ उहाँले मान्यता दिनु भएन।
हजुर, एकदमै। र हामी सोमबारको पाठमा जाँदैछौँ, येशू र साना बालकहरू। यसको लागि म यो पद पढ्नेछु। यो हामी धेरै फेमस पनि छ यो पद। यो जुन चाहिँ मर्कुस 10:13-16 छ, म यो सबै पढिदिनेछु। मानिसहरूले साना बालकहरूलाई येशूको छेउछाउमा छोइदिन्छन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, होइन, उहाँ कहाँ ल्याए र त्यहाँ चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तो ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्दैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो।
हो
आमेन।
आमेन है।
प्राचीन समयमा चाहिँ यहुदी प्रचलन के थियो भने साना नानी बाबुहरूलाई होइन, बालबालिकाहरूलाई चाहिँ धर्मगुरुको अगाडि ल्याएर धर्मगुरुले छोएर आशीर्वाद देऊन् भनेर तिनीहरूले ल्याउँदथ्यो। अनि येशू प्रभु पनि धर्मगुरु हुनुहुन्थ्यो होइन, प्रचारक हुनुहुन्थ्यो। तिनीहरूको नजरमा त एउटा यहुदी धर्मगुरु थियो नि त। त्यसकारण तिनीहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ येशूको सामुन्ने ल्याएर येशूले छोइदियोस् र प्रार्थना आशीर्वाद गरोस् भनेर ल्याए होइन। अनि तर येशूका चेलाहरूले चाहिँ नानी बाबाहरूलाई येशूका आउनदेखि रोके। तिनीहरूले किन रोके त भन्दा तिनीहरूले यस्तो सोचे कि येशूसँग त्यत्रो समय छैन, यो साना बालबालिकाहरूलाई सँग इन्टरेक्ट गर्ने, कुराकानी गर्ने होइन, सिकाउने यो समय छैन, त्यति फुर्सद छैन भन्ने हिसाबले तिनीहरूले चाहिँ नानी बाबाहरूलाई चाहिँ येशूका आउनदेखि रोक्न खोजे। तर येशू प्रभुले चाहिँ के गर्नुभयो त, चेलाहरूलाई एक किसिमले मायाले हप्काउनु भयो होइन, र तिनीहरूलाई आउन दिनु, म कहाँ, नानी बाबाहरूलाई म कहाँ आउन दिनु। अनि उहाँले बच्चाहरूलाई छोएर उहाँले भन्नुभयो, कोही मानिसले परमेश्वरको राज्य देख्न चाहन्छ भने यस्तै बालकहरूले जस्तै परमेश्वर मलाई चाहिँ ग्रहण गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अब यसमा अलिकति म केही कुराहरू भन्न चाहन्छु। किन हामी बालक जस्तो हुनुपर्ने? बालकले जस्तै ग्रहण गरेन भने त परमेश्वरको राज्यमा पस्ने छैन भनेर येशूले भन्नुभयो। अब यसको अर्थ के हुनसक्छ? बालकले के गल्ती गर्दैन? सबभन्दा बढी गल्ती गर्छ होइन, बालक चकचक गर्छ।
हजुर।
यहाँ बालक जस्तै भन्नुको अर्थ के हो भने मैले त बुझेको, बालक चाहिँ एक किसिमले इनोसेन्ट हुन्छ, छलकपट हुँदैन होइन।
हो
हामीले केही कुरा भन्यौँ भने पनि उनीहरूले त्यसलाई पत्याउँछ के होइन होला यताउति, उनीहरूले दायाँ बायाँ सोच्दैन, सिधै विश्वास गर्छ, एकदमै भरोसा गर्छ। आफ्ना आमा बुबा प्यारेन्ट्सलाई त एकदमै भरोसा गर्छ होइन, जे भनेको नि त्यही सही हो भन्छ नि त।
हामीले विषै दियो भने पनि उनीहरूले त शङ्का गर्दैन नि। हो, त्यसरी नै हाम्रो मन चाहिँ बालकको जस्तो हुनुपर्ने भनेको चाहिँ परमेश्वरको वचनलाई चाहिँ सारा हृदयले कुनै शङ्का नगरी विश्वास गर्नुपर्ने हैन, त्यसमा भर पर्नुपर्ने कुरालाई चाहिँ यहाँ येशूले बताउन खोजिरहनु भएको छ। अरू त साना नानी बाबुहरू त झन् हैन झगडा गर्ने, चकचक गर्ने हैन, एकअर्कामा खोसाखोस गर्ने हुन्छ, त्यस्तो त भन्न खोज्नु भएको होइन। तर विश्वासमा चाहिँ, ग्रहण गर्ने कुरामा चाहिँ कुनै शङ्का नगरिकन पूर्ण विश्वासले विश्वास गर्नुपर्ने कुरा छ।
र साँच्च
मलाई एउटा त्यसमा मलाई जोड्नु मन लाग्यो, म सानो थिएँ भने है, सानो सानो थिएँ, मैले सब स्कुलमा चाहिँ एउटा त्यो दिनमा मैले दानियलको कथा सुनेर आएको थिएँ क्या।
हजुर।
दानियललाई सिंहको खोरमा हालेको कथा सुनेर आएको थिएँ। म एकदम कन्भिन्स थिएँ कि त्यो कथा साँचो नै हो भनेर। हुन त अहिले पनि कन्भिन्स छु त्यो साँचो नै हो भनेर। अनि मैले त्यो कथा एकदम एक्साइटेड भएर मेरो हुन्छ नि अङ्कलहरूलाई हुन्छ नि कथा भन्ने यो यस्तो भएको थियो नि त दानियलको। अनि उहाँले त्यो कुरा पत्याउनु भएन क्या, हुन्छ उहाँहरू क्रिस्चियन हुनुहुन्थेन। अनि त्यस्तो पनि हुन्छ कहाँ, बाघको खोरमा हाल्दाखेरि, सिंहको खोरमा हाल्दाखेरि नखाने त्यो पनि हुन्छ भनेर मलाई हप्काउनु भएको थियो क्या। तर म चाहिँ एकदम फुल्ली उहाँहरूको कुरै नसुनिकन ओ आज साब स्कुलमा मैले यो सिकेर आएको छु, यो त सत्य नै हो।
हो।
अनि उहाँले तपाईँले त्यो अघि भन्दै गर्दामा हो त नि है, साँच्ची नानीहरू जे सुनाए उनीहरूलाई 100% विश्वास गर्छन्, उनीहरू शङ्का बिना गर्छन्।
अनि मलाई पनि थोरै दाइले भन्दै गर्नुहुँदा ठ्याक्कै दाइले भनेको कुरामा अर्को उदाहरण भनेको किन बालकहरू जस्तै हुनुपर्छ भन्नुभयो होइन। किनभने तपाईँहरू हेर्नुहुन्छ भने नि त्यो बालकहरू जस्तो दाइले भन्नुभयो उनीहरू चञ्चले हुन्छ होइन, उनीहरू रिसा हुन्छ, अब त्यो उनीहरूको उमेरै त्यस्तो हुन्छ होइन। तर चाहिँ त्यो बालकलाई हेर्छौँ भने नि सपोज त्यो बालकलाई उसको आमाले कुटेको छ होइन, कुट्नुभयो, एकदमै कुट्नुभयो, तर हेर्नुहोस् त त्यो बालक के गर्छ, एकछिन कुटाइ उसलाई रिस उठ्ला एकछिन होइन, त्यो कुट्नुभयो भनेर रिस उठ्ला, तर पछि गएर के गर्छ त त्यो बालकले, सानो बच्चालाई जति कुटे पनि नि आमा नै खोज्छ कि होइन, अथवा आफ्नो आफ्नो परिवार नै खोज्छ उसले। अब उसलाई मैले कतिचोटि यस्तो देखेको छु, त्यो बच्चाहरूलाई उसको मम्मीले कुट्नुहुन्छ होइन, अनि त्यसपछि कुट्नु भए तापनि हामी गएर फकाउन त फकाउँछौँ, तर पनि उसको भित्र हृदयले चाहिँ नि आमा नै आउनु भए हुन्थ्यो, आमासँगै ऊ आउनु भए हुन्थ्यो भन्ने एक्सपेक्ट गर्छ। यदि आमाको जानु भएन फकाउनु भने पनि ऊ आफै जान्छ आमालाई नै पछाडि, कुटाइ खाए पनि उसलाई चाहिँ आमै चाहिन्छ। र हाम्रो विश्वास पनि यस्तै हुनुपर्छ। कतिपय जीवनमा हाम्रो जीवनमा यस्तै सङ्कष्टहरू आउँछ होइन, त्यो समयमा चाहिँ जस्तो यो बच्चा छ नि, त्यो बच्चा कति होइन जे जस्तो भए पनि कुटाइ खाए तापनि आफ्नो आमा भनेको आमा हो भनेर जसरी गयो नि, त्यसरी हाम्रो जीवनमा पनि यस्तो विभिन्न यस्तो च्यालेन्जेसहरू आउँदाखेरि पनि हामी परमेश्वर सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ, जे गर्नुहुन्छ हाम्रो भलाइको लागि गर्नुहुन्छ भनेर हामी पनि आफ्नो सृष्टिकर्ता यानि कि परमेश्वर कहाँ जानुपर्छ। त्यही भएर पनि मलाई लाग्छ कि ख्रिस्टले त्यो बालकको उदाहरण दिनुभयो।
हजुर। अनि यो त भयो हामी कति इनोसेन्ट हुनुपर्छ, परमेश्वरमा पत्ता लगाउनुपर्छ। तर त्यो सँगसँगै एउटा जब संसारमा आउँछौँ हामीले एउटा फ्याक्ट, हामीले कहिले त्यो चिजले चाहिँ कहिले हामीलाई पछाडि नछोडेको, अझ हामी नेपालीहरूमा त आर्थिक है, आर्थिक यस्तो एउटा चिज हो जुन चाहिँ सबैलाई, धनी मान्छेलाई अझै धनी हुनु मन लाग्छ, गरिब मान्छेलाई धनी हुनु मन लाग्छ है, सबैजना एउटै पेसमा गइरहेको छ।
हो हो।
र त्यही कथामा रिलेट गरेर हाम्रो ट्युजडेको पाठमा अलिकति त्यसमा छ, एउटा मानिस है, धनी मान्छे येशू ख्रिस्टकोमा जान्छ। म यो कथा पढिराख्दिनँ, त्यहाँनिर जुन चाहिँ मर्कुस 10:17-31 म पढ्दिनँ।
त्योभन्दा अलिकति अलिकति अगाडि मलाई थोरै यही सेकेन्डको थोरै त्यो अलिकति जोड्न मन लाग्यो। त्यो चाहिँ विशेष गरेर यहाँ भनेको छ किन ख्रिस्टले चाहिँ त्यो टाइममा चाहिँ बालबालिकाहरूलाई नै एकदमै टार्गेट गरेर ती आफ्नो चेलाहरूलाई देखाउनु भयो भन्ने कुरा पनि यहाँ अलिकति गरेको छ। किनभने त्यो समयमा चाहिँ भन्छ त्यो समयको बालबालिकाहरूलाई चाहिँ एकदमै दासहरूको तहमा राखिन्थ्यो भन्छ, दासको रूपमा हेरिन्थ्यो। अनि उनीहरूलाई चाहिँ यस्तो कि अब विशेष गरेर यो ग्रिक र रोमी सभ्यतामा भन्छ अपाङ्ग र नचाहेको बालबालिकाहरू छ भने पनि उनीहरूलाई चाहिँ छिट्टै मरेको चाहन्थ्यो भन्छ। एक त बालबालिकाहरूलाई दासको रूपमा हेरिन्थ्यो, अनि एक माथि अब डिजेबल त्यो बालबालिका भयो भने त झन् उनीहरूलाई त एकदमै मरेको चाहन्थ्यो अथवा जिउँदै नदीमा फ्याँकिन्थ्यो भनेको छ। र त्यो पनि त्यो सँगसँगै चाहिँ प्लस यहाँ केटा र केटी होइन, छोरा जन्मिने कि छोरा जन्मिने भन्ने कुराहरू पनि छ। यदि छोरी जन्मियो भने पनि ऊ चाहिँ के हो त, उसले यदि केटी जन्मियो भने पनि उसलाई चाहिँ अलिकति अब सानैमा मारिदिने अथवा फ्याँकिदिने त्यो प्रथा पनि त्यो समयमा थियो। अनि त्यो कारणले पनि चाहिँ के गर्नुहुन्थ्यो त, यदि त्यो बालकलाई मारिएन भने पनि, ल सपोज जन्मेर छोरी जन्मियो, मारिएन भने पनि त्यो बालकलाई हुर्काएर तर छोरीको सरह होइन, एउटा दासीको सरह राखिन्थ्यो भनेको छैन। त्यसकारण पनि त्यो समय चाहिँ ख्रीष्टले त्यो चेलाहरूलाई अनि के गर्नुभयो त, त्यो बालबालिकाहरूलाई त्यसरी नगर, त्यस्तो व्यवहार नगर, उनीहरूसँग पनि के त अब भोलि पर्सि स्वर्गमा तिमीहरू जान्छौ, स्वर्गमा पनि त्यो बालबालिकाहरू हुन्छ, के त्यो बालबालिकाहरूलाई अब घृणा गर्ने त, उनीहरूसँगै बस्न रुचाइन्छ त? अब अहिले नै हामी पृथ्वीमा बालबालिकाहरूलाई घृणा गर्छौँ भने स्वर्गमा सँगै कसरी बस्न सक्छौँ भन्ने कुरा पनि उहाँले देखाउनु भयो। र त्यो समयमा जुन यो बालबालिकाहरूलाई हेला गर्ने जुन त्यो चलन थियो, त्यो कारणले गर्दाखेरि पनि ख्रीष्टले बालबालिकाहरू चाहिँ महत्त्व छन् र हाम्रो पनि विश्वास जस्तो बरु यो बालबालिकाहरूलाई हेला गरिन्छ उनीहरूको जस्तो हाम्रो व्यवहार चाहिँ हुनुपर्छ भनेर चाहिँ ख्रीष्टले देखाउन खोज्नु भएको थियो। हुन्छ, दाइले फेरि जोड्न सक्नुहुन्छ।
ल हुन्छ, म यसमा नजोडिकन अगाडि गएँ यसलाई त्यहीँनिर गरेर।
हुन्छ।
र धनी मान्छे होइन, धनी मान्छेको कुरा छ त्यसमा। त्यसको लगत्तै एकजना मान्छे, धनी मान्छे येशू ख्रीष्टकोमा आएर गुरु घोप्टो परेरै, गुरु मैले स्वर्गको राज्य पाउनलाई के के गर्नुपर्छ त भनेर सोद्धा येशू ख्रीष्टले म आज्ञा पालन गरेछौ, सबै गरेछौ भनेर सोध्नुभयो। येशू ख्रीष्टले मैले सबै गरेछु होइन। त्यसो भए उसले त मक्क अझ सान दिएर हुन्छ नि, मैले गरेछु सबै गरेँ
बच्चैदेखि गरेको।
हो हो
बच्चैदेखि होइन भनेर एकदम शानले भन्छ। त्यसो बेला सबै गरेछौ भने तिमीले एउटा काम गर्नु बाँकी रह्यो, आफूसँग भएको सबै धन सम्पत्ति चाहिँ गएर बाँड नि त, अब त्यही काम मात्र बाँकी रह्यो भन्दा ऊ त्यसपछि झस्क्यो होइन। 10 आज्ञामा त पालन गरेछु भनेको। र अनि येशू ख्रीष्टले त्यो गरेर गइसकेपछि अनि चेलाहरूलाई भन्नुभयो, हेर धन सम्पत्तिले कस्तो मान्छेलाई लालच बनाउँदो रहेछ, बरु सियोको
नथ्री।
नाथ्रीबाट ऊँट छिर्न सहिलो हुन्छ, तर धनी मान्छेलाई स्वर्गमा छिर्न सकिन्न।
हो।
र म यो कथा, यो घटना भन्दै गर्दाखेरिमा म एउटा प्रश्नबाट सुरु गर्न चाहेँ, के त त्यसमा धनी हुनु नराम्रो हो?
कदापि होइन।
होइन होइन, त्यो त पक्कै पनि होइन। मलाई लाग्छ परमेश्वरले जब हामी त्यो लास्ट इभेन्ट्स भन्ने बुक पढ्छौँ नि, अन्तिम दिनका घटनाहरू भन्ने एउटा बुक छ, त्यो बुकमा प्रष्टैसँग लेखिएको छ कि त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ अहिले यो हाम्रो समय हो के पढ्नेले पढोस्, बिजनेस गर्नेले गरोस् होइन, जे काम छ त्यसलाई लगनशील भएर मेहनतका साथ गर, कमाऊ भनेर त्यहाँनिर भनेको छ होइन। एकदमै धन कमाऊ, किनभने धन कमाउनु अपराध होइन, धन कमाउनु पाप होइन, तर चाहिँ त्यो धनलाई कुन तरिकाले प्रयोग गरिन्छ, हामी त्यो धन हाम्रो घमण्डको कारण भएको छ कि छैन, कि त्यो धनलाई हामीले परमेश्वरको काममा लगाइरहेका छौँ कि सोसाइटीमा सबैभन्दा ठुलो म हो भनेर आफ्नो एउटा घमण्डको एउटा त्यो सोर्स बनाइरहेका छौँ, त्यसमा चाहिँ भर पर्छ। तर यदि मलाई लाग्छ त्यो धन कमाउनु हाम्रो लागि एकदमै आशिषको कुरा हो, त्यो धन हामी यति धेरै कमाउँ होइन, तर त्यो चाहिँ परमेश्वरको आज्ञा पालन त्यो दायरामा रहेर हामी धन कमाउँ र त्यो धनले चाहिँ खाँचोमा परेकाहरूलाई, अभावमा परेकाहरूलाई हामी सहायता गर्न सकौँ। हामी हेर्छौँ भने यो नेपालमा कति धेरै यस्तो गाउँहरू छ, एउटा गाउँ जुन त्यो चेपाङ भन्ने छ होइन, त्यहाँको बस्तीका मानिसहरू कति धेरै एकदमै उनीहरूलाई खाना लाउन पनि कति गाह्रो छ। अनि त्यस्तो ठाउँहरू त कति धेरै छ, त्यस्तो गरिब दुखी ती मानिसहरू कति धेरै छन्। र त्यो धन यदि हामी कमाउँछौँ भने आफ्नै लागि सञ्चय गरेर मेरो पिता पुर्खालाई अथवा मतलब आउने पुष्टिहरूलाई चाहिँ म साँचेर राख्छु, बसी बसी खान पाउन् भन्ने हेतुले होइन, कमाऊ तर त्यसलाई परमेश्वरको राज्यको लागि प्रयोग गर, कमाऊ त्यसलाई चाहिँ अभावमा भएका दुखी गरिबहरूलाई प्रयोग गर, उनीहरूलाई परमेश्वरको सामु लिएर आऊ होइन त्यो धनद्वारा।
र मलाई लाग्छ त्यो बहिनीले भन्नुभएको चिजमा नेपालमा, स्पेसली नेपालमा अथवा धेरैजसो अलिकति गरिब देशहरूमा भनौँ न, गरिबले प्रियलिएको देशहरूमा क्रिस्चियनहरू गएर धेरै पैसा हुन्छ नि, हुन्छ कतिले क्रिस्चियन किन्यो भन्छन् सिधा है,
हो हो
च्यारिटी गरेको।
च्यारिटी गर्ने हो। र यही कन्सेप्टलाई नबुझेर हो जस्तो लाग्छ।
हो
हजुर।
किनकि येशू ख्रीष्टले एकदम पूर्ण रूपमा भन्नुभएको छ, धन भनेको हामीले बाइबलमै हेर्ने हो भने मोसा धनी थिए होइन, के अरे
हो
अयुब धनी, अब्राहम
अयुब एकदमै धनी थियो, ऊ त एकदमै धनी थिए होइन,
हो
धनी, सोलोमन।
अब्राहम पनि धनी थिए, अनि सोलोमन त झन् सुनकै सबै थियो होइन, सबै धनी मान्छेहरू थिए।
हो हो
तर उनीहरूको जीवनमा धनले प्राथमिकता होइन कि परमेश्वरले बढी प्राथमिकता दिएको थियो होइन।
हो
परमेश्वर चाहिँ उनीहरूको फर्स्टमा थिए र परमेश्वरको आशिषद्वारा चाहिँ धन कमाइएका थिए।
हो हो
र उनीहरूले त्यो धन चाहिँ आफ्नो समाजमा उसले भनेको जस्तो अरूको लागि पनि खर्च गरेको थिए। र हामी क्रिस्चियन भइसकेपछि अथवा भनौँ परमेश्वरको चेला, क्रिस्चियन भन्ने शब्द भन्दा नि परमेश्वरको चेला भइसकेपछि हामीले कमाएको धन मै लाउँ मै खाउँ म ठुलो मान्छे बन्नु भन्नुभन्दा अरूलाई दिने क्रममा कतिचोटि चाहिँ हामी गएर काहीँ खाँचो छ हामी दिन्छौँ, र यसले एउटा कन्सेप्ट के पनि बनाएको छ भने ए यो यिनीहरू त आएर क्रिस्चियन किन्छन् कि के हो भन्ने छ।
हो
त्यो चाहिँ म आज कसैले हेर्दै हुनुहुन्छ भने त्यो चिज म क्लियर पनि गर्न चाहन्छु कि यो होइन, होइन कसैलाई हामीले कसैलाई सहयोग गर्नुले धर्म बेच्ने सब भन्ने एकदमै स्ट्रङली यो युज हुने शब्द त्यो होइन। तर हामी धन भनेको ममा साँचे राख्नुभन्दा नि अरूमा दिनुपर्छ भन्ने कन्सेप्टले गर्दा त्यो चिज आएको हो।
हाम्रो परमेश्वरै धनी हुनुहुन्छ, हामी धनी हुनु कति पनि गलत कुरा होइन।
अन्त
हो।
होइन।
तर यसुले अलिकति यहाँ एकदमै चेतावनीपूर्ण जस्तो वचन दिनुभएको छ होइन। धनी मानिसलाई चाहिँ स्वर्गको राज्यमा छिर्न धेरै गाह्रो छ। येशूका चेलाहरू त सक भयो नि, अनि त्यसकारण तिनीहरूले पछि गएर त्यसो भए त अब को चाहिँ स्वर्ग जान सक्छ?
हो।
किनभने सियोको नत्रीबाट ऊँट छिर्नु बरु सजिलो होला, धनी मानिस स्वर्ग जान त्यति गाह्रो छ भनेर येशूले भन्नुभयो। तिनीहरू त सक भए, त्यसो भए को जान्छ त? येशू प्रभुले भन्नुभयो, जे कुरा मानिसमा असम्भव छ त्यो कुरा परमेश्वरमा सम्भव छ। धनी मानिस पनि स्वर्ग जान्छ, तर याद राख कि धनी मानिसलाई स्वर्ग जान गाह्रो छ। किन? बाइबलमा भनेको छ, जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ।
हो। त्यही तिम्रो मन हुन्छ।
धनी हुनु कति पनि नराम्रो कुरा होइन। हाम्रो परमेश्वर यति धनी हुनुहुन्छ र परमेश्वरको जनहरू अघि नै हामीले विभिन्न नामहरू लियौँ, उहाँहरू कति धनी हुनुहुन्थ्यो। तर सोलोमन राजा यति धनी हुनुभयो र त्यो धनले नै उहाँलाई धन्नै धन्नै मुक्ति गुमाउने पारेको थियो होइन।
हजुर।
हो।
हो, अलिकति यसमा म अझै अरू कुराहरू थप्न चाहन्छु। यो धनी शासक युवक पनि थिए।
हो।
अनि मानौँ न अहिलेको हाम्रो नेपालको सन्दर्भमा हेऱ्यौँ भने नेपालको सबभन्दा धनी मानिस होइन, नाम नलिउँ, त्यति ठुलो धनी मानिस एउटा धर्मगुरुको अगाडि आएर, त्यही पनि येशू त साधारण हुनुहुन्थ्यो है, साधारण मानिस जस्तै त्यस्तो लुगा लाउने अनि आफ्नो गाडी घोडा त्यस्तो लिनुभएको थिएन होइन। पैदलै हिँडेर इजरायलको गाउँ गल्लीहरूमा पैदलै हिँडेर होइन, त्यस्तो गोरेटो बाटोहरूमा पैदलै हिँडेर प्रचार गर्दै हुनुहुन्थ्यो। त्यस्तो बाटोमा हिँड्दा त धुलो यताउति लाग्छ नि खुट्टामा होइन, लुगाहरूमा। तर यो धनी मानिस त कस्तो हुन्छ त? धनी मानिसको एपिरेन्स चाहिँ अर्कै हुन्छ नि होइन, उसको लाउने वस्त्रहरू, हिँड्ने होइन, साधनहरू होइन। यति ठुलो धनी मानिस आएर येशूको पाउमा घोप्टो परेर होइन दण्डवत गरिकन, हे गुरु, के भनेको छ भने, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भनेर प्रश्न सोधे। कति गम्भीर कुरा थियो कि त्यो मान्छेले कुनै छल कपटले आएको थिएन अरू यहुदी जस्तो, साँच्चीकै उद्धार पाउन के गर्नुपर्छ भन्ने उसको मनमा एउटा प्रश्न थियो।
हो।
उनले सानैदेखि 10 आज्ञा पालन गरिरहेको थियो राम्रोसँग, तैपनि उसलाई एउटा कुरा खड्किरहेको थियो, मेरो यो आज्ञा पालनले मात्रै मैले मुक्ति पाएको छैन, केही ममा कमी छ, त्यसकारण म येशू कहाँ जान्छु र यो प्रश्न सोध्छु भनेर चाहिँ ऊ आएर येशूको अगाडि आएर दण्डवत गरेर अनि यो प्रश्न सोध्छ। तर यहाँ उसले प्रश्नमै भन्छ, ए असल गुरु। तर येशूले के उत्तर दिनुभयो त होइन, तिमी किन मलाई असल भन्छौ होइन, एक मात्र परमेश्वर बाहेक कोही असल छैन। येशूले कस्तो उत्तर दिनुभयो क्या? के येशू असल हुनुहुन्थेन? येशू असल हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर आउनु भए पनि। तर येशूले एकमात्र परमेश्वर बाहेक चाहिँ कोही असल छैन, तिमी मलाई किन असल भन्छौ भनेर उत्तर दिनुभयो। यसको अर्थ यो धर्मगुरुको हिसाबमा मात्रै, येशूलाई चाहिँ एउटा मानवीय धर्मगुरुको हिसाबले मात्रै यो मानिसले सोचेको थियो, मसिहको रूपमा ग्रहण गरेको थिएन, परमेश्वरको पुत्रको रूपमा ग्रहण गरेको थिएन।
हो।
त्यसकारण हे असल गुरु भनेर उसले सम्बोधन गर्यो। अनि येशूले त्यसकारण त्यो धनी शासकको मन चाहिँ परमेश्वरतिर फर्काउनु भयो। एकमात्र परमेश्वर बाहेक कोही असल छैन, यदि तिमी मलाई परमेश्वरको ठाउँमा राख्छौ भने मात्रै तिमीले उद्धार पाउँछौ। तिमी मलाई असल गुरुको रूपमा मात्रै हेर्छौ, एउटा मानवको रूपमा मात्रै हेर्छौ भने तिमीले उद्धार छैन।
हो। हो।
त्यसकारण एकमात्र परमेश्वर असल हुनुहुन्छ। अनि तिमीलाई व्यवस्था थाहा छँदैछ, के तिमीले व्यवस्था पालन गर्यौ? ए गुरु, त्यो त मैले बच्चैदेखि पालन गरेँ, अझै ममा के खाँचो छ त? उसले भन्यो। येशूले हेर्नुभयो निहालेर, साँच्चीकै ऊ चाहिँ व्यवस्था अनुसार आज्ञाकारी थियो, राम्रोसँग व्यवस्था आफ्नो बुद्धिले भ्याएसम्म गरिरहेको थियो। तर येशूले देख्नुभयो ऊमा एउटा कुरा, उसले चाहिँ धनलाई भन्दा परमेश्वरलाई माथि राख्नुपर्ने थियो, तर उसले चाहिँ आफ्नो धनलाई चाहिँ प्राथमिकता दिइरहेको थियो।
हो।
अनि येशू प्रभुले के भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ? त्यसो भए गएर आफूसँग भएको सबै धन सम्पत्ति बेचिदेऊ, गरिबहरूलाई बाँड।
हो।
अहिले कति क्रिस्चियनहरूले गरिबहरूलाई बाँड्नुमा हामीलाई विभिन्न आरोप आइरहेको छ नि, किन भनेर। हाम्रो त धर्मशास्त्रमै भनेको छ नि, गरिबहरूलाई बाँड, सहयोग गर। यसोले भन्नुभयो गरिबहरूलाई बाँड।
अन्त
तर यो धनी शासक के भयो त, अब चाहिँ उसलाई अति अत्यन्तै गाह्रो भयो। मैले यत्रो मेहनत गरेर कमाएको मेरो पैसा गरिबहरूलाई बाँडेर त्यो, अनि अब येशूको पछि पछि लाग्ने, येशूको पछि लागेर मैले के पाउँछ?
अन्त
अब उसलाई एकदमै गाह्रो भएर ऊ फर्केर गयो।
हो।
ऊ फर्केर गएको देखेर येशू पनि अत्यन्तै दुखी हुनुभयो र चेलाहरूलाई चेतावनी दिनुभयो, हेर त धनी मानिसलाई स्वर्गमा जान कति गाह्रो छ भनेर येशूले त्यसमा जोड्नुभयो। मैले यति कुराहरू राखेँ होइन।
हो, एकदमै तपाईँले त्यसको सब लगभग सारांश नै, त्यसको मूल भाव नै त्यसमै थियो। र अब अगाडि बढ्दै जाँदाखेरि अब येशू ख्रीष्ट क्रुसमा चढ्नुको अझ नजिक जाँदै हुनुहुन्छ है, क्रुसमा चढ्नुको अझ नजिक जाँदै हुनुहुन्छ।
हो।
र मर्कुस 10:32 मा अब उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणीकै कुराहरू त्यहाँबाट सुरु गर्दै हुनुहुन्छ है, सबै भविष्यवाणीकै कुरा गर्दै हुनुहुन्छ।
हो।
र यहाँनिर चाहिँ टपिक दिएको छ, के तिमीले मेरो कचौरा पिउन सक्छौ होइन?
हो।
के अझै पनि चेलाहरूमा पूर्ण रूपमा हामीले गएको हप्तादेखि नै त्यो कुरा गरिरहेका छौँ, अझै पनि उनीहरूमा म ठुलो हुने होडबाजी चाहिँ अझै पनि सकेको छैन रहेछ।
अझै पनि छ।
उनीहरू म अब देब्रे र दाहिने बस्ने, कहाँ बस्न पाऊँ, कता बस्न पाऊँ भन्ने चिजको यहाँनिर लेखिएको छ। यो लामो छ, हामी पढिराख्दैनौँ, तर त्यहाँनिर अझै पनि ल है यसको देब्रे दाहिनेमा चाहिँ को बस्ने, म बस्न पाए हुन्थ्यो, मै ठुलो मान्छे हुन पाए हुन्थ्यो भन्ने चिजमा फेरि येशू ख्रीष्टले त्यहाँनिर उनीहरूलाई भन्नुहुन्छ, त्यो चिज चाहिँ तिमीहरूले निर्धारित गर्ने होइन, पहिल्यै भइसकेको छ, तर तिमीहरू अब आफूमा नम्र हुन चाहिँ तिमीहरूलाई अझै पुगेको छैन।
हो। साँच्चै। हो। हो।
हो, जो ठुलो हुन चाहन्छ त्यो सेवक हुनुपर्छ भनेर उहाँले भन्नुभयो।
हो। हो।
अब ठुलो मान्छे हुनलाई चाहिँ त्यो त सेवक, अझ
सेवक सानो हुनु पर्यो,
अरूलाई सेवै गर्नु पर्यो, सेवा गर्नु पर्यो।
सेवा गर्नु।
हो।
जो अब हाम्रो समाजमा हेर्ने हो भने ठुलो मान्छे हुनलाई त ठुलो अहदा हुनु पर्यो,
हो।
हो।
ठुलो पैसा धेरै कमाउनु पर्यो, ठुलो मान्छे हुनु पर्यो।
हो। हो।
तर येशू ख्रीष्टले चाहिँ ठ्याक्क अपोजिट बाटो देख्नु भएको छ क्या, के अरे ठुलो मान्छे हुनलाई त झन् सानो पो हुनुपर्दो रहेछ।
जो ठुलो हुनुपर्छ त्यो दास बन्नै पर्छ, त्यो दास हुनुपर्छ भनेको छ होइन?
अझ दास भन्ने शब्द प्रयोग पनि भएको छ त्यहाँनिर है, तलपट्टि दास भन्ने शब्द।
हो। हो।
दासले, नोकरले बरु पैसामा काम गर्छ, दासले पैसामा नि काम गर्दैन, ऊ त एकदमै निच भएर काम गर्छ।
हो।
येशूका चेलाहरू यो लगभग लगभग येशू क्रुसमा चढ्ने बेलासम्मै पनि तिनीहरूको यो कुरा चाहिँ हटिरहेको थिएन कि। अघिल्लो हप्तादेखि हामी कुरा गर्दै आएका छौँ को ठुलो हुने, तिनीहरूको बिचमा विवाद थियो। अहिले त विवाद होइन, सिधै आएर येशूले रिक्वेस्ट गर्छ। एक किसिमले अहिलेको बोलीचालीको भाषामा त पाउमले जस्तो हो नि त, गएर गुरु तपाईँको राज्यमा चाहिँ हामी दुईजनालाई दाहिने र देब्रे राखौँ।
हो। हो। हामीलाई सम्झनु है भने।
अहिलेको पोलिटिक्समा गर्ने हो भने कुरा गर्ने भए ल जिजस चाहिँ प्राइम मिनिस्टर, एकजना गृहमन्त्री, एकजना अर्थमन्त्री बन्न पाऊँ भनेर येशूलाई रिक्वेस्ट गरेको जस्तो हो नि त।
हो। हो।
हो त।
यसबाट अरू चेलाहरू रिसाउँछ, तर येशूले प्रश्न गर्नुभयो उल्टै तिनीहरूलाई, के तिमीहरू के सोध्दैछ थाहा छ होइन? जुन कचौरा म पिउँछु तिमीहरू त्यो पिउन सक्छौ? जुन बप्तिस्मा म लिन्छु त्यो तिमीहरू लिन सक्छौ भनेर येशूले आफ्नो मृत्यु, आफूले उठाउनु पर्ने दुःखको बारेमा तिनीहरूलाई देखाउनु भयो।
हो।
त्यस्तै मैले जस्तै दुःख तिमीहरू उठाउन सक्छौ, म जस्तै अरूको निम्ति मर्न तिमीहरू सक्छौ? फेरि तिनीहरूले भने हामी सक्छौँ। येशूले देख्नुभयो हो यिनीहरू पछि गएर परिवर्तन भएर मेरो निम्ति यिनीहरूले प्राण दिन सक्छ। तर येशूले के भन्नुभयो, ठिक छ तिमीहरू सक्छौ, तर मेरो राज्यमा दायाँ र बायाँ बस्ने कुरा चाहिँ परमेश्वर पिताले निर्धारण गरिसकेको छ। यदि तिमीहरू ठुलो हुन चाहन्छौ भने म जस्तै सेवक दास बन। जसै म परमेश्वर भएर पनि स्वर्गबाट मानव अवतारमा संसारमा आएँ र क्रुससम्म गएँ, जाँदैछु, मर्न जाँदैछु।
हो।
अनि येशूले अन्तिम निस्तार चाड मनाउनु भयो नि।
हो।
निस्तार चाड मनाउँदा त्यहाँ पनि हामीले देख्न सक्छौँ के निस्तारको भोज पुरै तयार थियो।
हो।
अनि यहुदी प्रचलनमा चाहिँ पाहुनालाई चाहिँ घरको दास दासीले खुट्टा धुने चलन थियो, तर त्यो घरमा चाहिँ दास दासी थिएन।
हो।
अनि प्रभु भोज निस्तार चाड तयार थियो, भोज तयार थियो, तर खुट्टा धुने मान्छे कोही थिएन।
हो।
अनि येशूको चेलाहरू कसैले पनि खुट्टा धुन खोजेन। हो, सबैलाई थाहा थियो खुट्टा धुनुपर्छ भनेर।
हो। हो।
अब सबैले एकअर्काको मुख समेत हेर्न सकेन, सब सुनसान भयो। अनि येशूले देख्नुभयो यिनीहरूको हृदयमा अझै घमण्ड छ, को ठुलो हुने भन्ने यिनीहरूको महत्त्वाकांक्षा छ।
हो।
त्यसकारण येशू प्रभु आफै उठ्नुभयो, आफ्नो बाहिरी वस्त्र खोल्नुभयो र एउटा पटुका के भन्ने टावल होइन, कम्मरमा बेरेर उहाँले नै अनि चेलाहरूको खुट्टा धुनुभयो।
हेर्नुभयो।
उहाँ दास बन्नुभयो नि त, दासहरूको पनि दास, मानव त उहाँको निम्ति त दास हो नि, आफूले सृष्टि गर्नुभएको मानिस, त्यही मानिस चेलाहरूको नै दास बनेर खुट्टा धोएर उहाँले तिनीहरूको अगाडि एउटा नमुना दिनुभयो के होइन, कति राम्रो येशूले चाहिँ आफ्नो उदाहरण प्रस्तुत गर्नुभयो।
हो। हो। हो।
अनि त्यही घटनाद्वारा नै येशूका चेलाहरू चाहिँ लज्जित भएर परमेश्वरको राज्यमा ठुलो हुनु भनेको के हो अथवा इसाई हुनु भनेको के हो भन्ने कुरा चाहिँ तिनीहरूले बुझे। किनभने आफ्नो त्यति रेस्पेक्ट गर्ने, त्यति आदर सम्मान गर्ने गुरु आफ्नो हाम्रो खुट्टा धुन आइरहेको छ, अर्थात् पत्रुस यूहन्नाहरूको खुट्टा धुन आइरहेको छ भने तिनीहरूलाई कति अपमान र लज्जित भयो। तिनीहरू चाहिँ ठुलो को ठुलो हुने भनेर होडबाजी थियो, तर त्यति ठुलो त्यति महान परमेश्वर आफ्नो गुरु चाहिँ सानो भएर खुट्टा धुनुभयो।
र साँच्चै दाइले भन्नुहुँदाखेरि त्यो जुन यो केसमा चाहिँ जुन त्यो 12 चेलामध्ये जुन होइन हामीलाई थाहा छ यहुदा इस्करियोत, उसले पनि यही गर्न नसकेको कारण एउटा असल चेला हुन सकेन होइन, दास बन्न उसको हृदयले दिएन। हामीले जब पढ्छौँ भने त्यहाँनिर हामीले देख्न सक्छौँ कि यहुदाले जब अलिकति, किनभने ख्रिस्टसँगैको सहकार्य थियो, यहुदाले सबै कुराहरू देखेको थियो होइन, ख्रिस्टले गर्नुभएको अद्भुत कार्यहरू देखेको थियो। तर यो केसले अझ उसको हृदयमा चाहिँ ओहो म यस्तो मान्छेको पछि लाग्ने भन्ने सोच आएको छ। किनभने ख्रिस्टले चाहिँ के गर्नुभएको छ त, एउटा दास भएर गोडा धुनुभएको देखेको छ होइन। हामी यस्तो हेर्छौँ भने पनि अहिले हामीले यस्तो सोच होइन, जस्तो कतिपयमा आउन सक्छ कि अलिकति माथि औदाको पछि लाग्यो भने पो आफ्नो पनि प्रगति हुन्छ, अलिकति अगाडि बढ्न सकिन्छ, अब यस्तो केही नभएको दासहरूको पछि लागेर नि उँभो लाग्ला त भन्ने जस्तो सोच चाहिँ यहुदामा आएको देखिन्छ कि यी दास हुनुपर्ने यस्तो अर्को गोडा धुने यस्तो मान्छेको पछि लाग्दा मेरो उँभो लाग्ला त भन्ने उसको हृदयमा आएर अझै उसले कठोर भएर चाहिँ के भएछ, ख्रिस्टलाई इन्कार गरेको हामी त्यहाँ देख्छौँ होइन। जुन चाहिँ एउटा दास बन्नुपर्ने उसलाई त्यो हृदयले नदिएको, म यस्तो दास भएर म हुँदिनँ, यो मान्छेको पछि लागेर काम छैन भन्ने उसको सोच आएको होइन। त्यो कारणले गर्दा पनि र साँच्चै यसकारण कि हामी चाहिँ जुन यो दास भएर हामी यदि ख्रिस्टको राज्यमा जानु छ भने यो दास हुनुपर्ने कुरा चाहिँ साँच्चै गर्नै पर्छ।
तर यसो भन्दै गर्दामा येशू ख्रीष्टले हाम्रो लागि केही गर्नुहुन्न त, तर उहाँले हामीलाई सधैँ एउटा प्रश्न चाहिँ सोध्नुहुन्छ। फेरि हामीले उहाँको जीवनमा अर्को बुधबारको बिहिबारको पाठमा भनेको छ कि मैले तिम्रो जीवनमा के गरेको चाहन्छौ।
हो
येशू ख्रीष्टले फेरि त्यो पनि पाटो छोड्नुहुन्न, हाम्रो जीवनलाई भरिभराउ गर्न पनि छोड्नुहुन्न।
हो
एउटा कथा त्यसमै मर्कुस 10मै त्यसपछि छ एउटा अन्धा
अन्ध बार्तिमास।
हो बर्थीमै
है बर्तिमैको कथा छ। ऊ कराउँदै थियो बाटोमा, येशू ख्रीष्ट हिँड्दै गर्दा कराउँदै ए चिच्याउँदै थियो, ए प्रभु मलाई दया गर्नुहोस् दया गर्नुहोस् भन्दै चिच्याउँदै थियो।
हो हे हो
अनि छेउछेउको मान्छेहरूले कति कराउँछ यो, चुप लाग, यत्रो हाम्रो येशू ख्रीष्ट जाँदै हुनुहुन्छ, त्यो हल्ला गरे गरेको छ बाटोमा, झन् डिस्टर्ब गर्छ भनेर थमथमाउन खोज्दाखेरि येशू ख्रीष्टले अनि त्यो झन् ऊ ठुलो स्वरले करायो।
हो ठुलो स्वरले ए दाउदका पुत्र भन्दै होइन, हो एकदमै हे येशू हो
अनि येशू ख्रीष्टले सुन्नुभयो, ए दाउदको पुत्र म माथि दया गर्नुहोस्, होइन दाउदको पुत्र। ऊ त्यतिर विश्वासले हुन्छ नि कराउँदै, उहाँले नै उसलाई निको पार्न सक्नुहुन्छ, उहाँमै सकिन्छ भने कराउँदै थियो।
हो हो
अनि येशू ख्रीष्टले त्यो सुन्नु भएर अनि उसको अगाडि आएर सोध्नुभयो।
यस्तो अब हामी हेर्छौँ भने त्यो अन्धा त्यो समयमा अब कति चेलाहरूले त त्यस्तो आँट गरेर बोल्न सकेको थिएन, तर उसले के भन्दैछ यहाँ, हे येशू दाउदका पुत्र भनेर भन्दैछ, हे येशू दाउदका पुत्र होइन म माथि कृपा गर्नुहोस्, यानि कि दाउदका पुत्र भनेर उसले पुरै बकाइदा बोलेर बिना होइन डर, एकदमै निडरका साथ बोलिरहेको छ।
त्यो त
र यहाँ भन्छ कि दाउद भनेको त्यो समयमा चाहिँ दाउद भनेको चाहिँ इस्राएलको गद्दीमा राजाको पुनर्स्थापना भनेर पनि देखाउँछ भन्थ्यो। र त्यो प्लस अर्को भनेको यहाँनिर चाहिँ रोग र एकदमै त्यो रोगहरूलाई चाहिँ निको पार्ने, दुष्ट आत्माबाट भगाउने व्यक्तिलाई चाहिँ दाउद भनेर यस्तोलाई चाहिँ नाम दिन्छ भनेर पनि भनेको छैन। यानि कि एउटा राजा, गद्दीमा बस्ने राजकुमार अथवा राजालाई पनि यहाँ देखाउँछ भनेको थियो। अब उसले चाहिँ अब यसरी सिधै हेर्ने हो भने त उसले त यत्रो भिडको सामुन्ने चाहिँ के गरिरहेको थियो, राजा नै भनेर ख्रिस्टलाई उसले चाहिँ सम्बोधन गरिरहेको छ। हे येशू दाउदका पुत्र म माथि कृपा गर्नुहोस्, एकदमै निडरका साथ विश्वासका साथ कि उहाँ चङ्गाइ दिनुहुन्छ, उहाँ राजा ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ उसले चाहिँ हेर्ने हो भने उसले चाहिँ एकदमै त्यो के गर्दै थियो त, त्यत्रो मासको सामुन्ने खुल्लेआम बताउँदै थियो।
हो
र अनि त्यो विश्वास येशू ख्रीष्टले देख्नुभयो होइन, त्यो विश्वास उसकोमा त ठुलो रहेछ त विश्वास यो होइन।
हो हो
चिच्याउँदा बाटोमा चिच्याउँदै पुरा अरूहरू वरिपरिका अरू मान्छेहरू कसैले उनीहरूलाई येशू ख्रीष्ट मसीह परमेश्वर भनेर चिन्नलाई गाह्रो भएको मान्छेमा उसले त खुल्ला बाटोमै डिक्लेयर गर्दै चिच्याउँदैछ होइन।
हो, मानिसहरूले हप्की दप्की गरिरहेको थियो होइन, तर उसको विश्वास चाहिँ झन् झन् ठुलो स्वरले प्रकट गर्यो।
हो
अनि येशू ख्रीष्टमा उसले विश्वास गरेर येशू ख्रीष्टले उसलाई सोध्नुभयो होइन, what do you want me to do for you, अथवा तिम्रो निम्ति मैले के गरेको चाहन्छु।
हो
यो प्रश्न एकदमै गहिरो प्रश्न हो जस्तो लाग्छ
हामी सबैको लागि। परमेश्वर आज हामीलाई सोध्नुहुन्छ होइन, हाम्रो जीवनमा येशूले के गर्न चाहनुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ होइन। हामीले पनि आफ्नो इच्छा परमेश्वरमा राख्न चाहन्छौँ। यो अन्ध बार्तिमैले आफ्नो इच्छा राखे, येशूले भन्नुभयो तिम्रो विश्वास अनुसार त्यस्तै होस्। अनि उसले तुरुन्तै के भयो त? आँखा देख्ने भयो। यो अन्ध बार्तिमै अन्धो थियो, उसले देखेको थिएन, अरू मान्छे त सधैँ थियो, देखिरहेको थियो, येशूको पछि पछि लागिरहेको थियो, अझै पनि येशूले चिन्न सकेको थिएन। यो अन्धले चाहिँ, अन्ध बार्तिमैले चाहिँ मानिसहरूले भनेको कुरा, येशूले चमत्कार गरेको कुराहरू उसले सुनेको, त्यसअनुसार चाहिँ येशू चाहिँ दाउदको पुत्र हुनुहुन्छ अथवा मसीह हुनुहुन्छ, राजा हुनुहुन्छ, म उहाँ कहाँ गयो भने मैले चङ्गाइ पाउनेछु, आशिष पाउनेछु भनेर उसमा त्यो विश्वास जाग्यो। र ऊ एउटा बाटोमा हुँदाखेरि येशू त्यही बाटो हुँदै जानुभयो अनि हल्लाखल्ली भिडहरू भयो। उसले नजिकको मान्छेलाई सोधे के भइरहेको छ, येशू आउँदैछ भने। त्यसपछि उसको विश्वास जाग्यो, जसरी भए पनि मैले येशूलाई भेट्छु। तर त्यहाँ भिडभाडले के गरिरहेको छ त? यसलाई चाहिँ चुपलाग चुपलाग भनेर रोकिराखेको छ। तर त्यो कुराले चाहिँ उसको विश्वास घटेको छैन। उसलाई चाहिँ जसरी भए पनि येशूलाई भेट्नु छ, येशूबाट मैले चङ्गाइ पाउनु छ। उसको विश्वासलाई चाहिँ उसले निरन्तर बोकिराख्यो। कैयौँ समय हाम्रो जीवनमा पनि मानिसहरूले हामीलाई निरुत्साहित पार्ने कुराहरू ल्याउन सक्छ, तर हामीले त्यसलाई होइन, हाम्रो विश्वासलाई चाहिँ थामिराख्नुपर्छ। यो अन्ध बार्तिमैले चाहिँ आफ्नो विश्वासलाई थामिराख्यो र मानिसहरूले चुप्लाक चुप्लाक भन्दा पनि उसले रोकेन।
हो।
अनि येशूले सुन्नुभयो, येशू टक्क अडिनुभयो र अनि येशूले त्यो मानिसलाई भेट्नुभयो र होइन बोलाउनु भयो आऊ भनेर। उसले आफूसँग भएको खास्टो होइन, उसको एक किसिमले उसको एउटा सम्पत्ति हो नि त एउटा अन्ध मान्छेको लागि, त्यो सबै छोडेर, आफूसँग भएको सबै छोडेर येशूको पछि लागे।
खास्टो ओ
यहाँबाट हामीले थोरै पार्ट्स हामीले के सिक्न सक्छौँ भने येशू कहाँ जानलाई हामीलाई यस्ता कुराहरूले नरोकोस्, सबै कुरा त्यागेर आफ्नो विश्वासलाई चाहिँ जोगाइराखेर येशू कहाँ गयौँ भने अनि हाम्रो माग चाहिँ सम्बोधन हुन्छ।
हो।
येशूले सोध्नुभयो म के तिम्रो जीवनमा के गरेको चाहन्छु?
हो।
येशूलाई उसले भन्यो म देख्न चाहन्छु। येशूले आशीर्वाद दिनुभयो। त्यस्तै हाम्रो जीवनमा पनि येशूले सोधिरहनु भएको छ, हाम्रो जीवनमा के गर्न चाहेको हामीले चाहेको छ। हामीले परमेश्वरलाई माग राख्न सक्छौँ। परमेश्वरले हामीलाई हाम्रो विश्वासको कारण, उहाँमा कुनै शङ्का नगरी विश्वास गरेको कारण उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
साँच्चै। अनि म यसकारण चाहिँ किनभने हामीले जब यो सबै पढ्दैछौँ यो च्याप्टरहरू होइन, बाइबलद्वारा जुन चाहिँ बाइबलमा निर्धारित छ, यहाँबाट पनि हामी चाहिँ मा एउटा के छ त आशा छ। हामीमा आशा छ कि हाम्रो दुःख पीर समस्या बुझिदिने ख्रिस्ट हुनुहुन्छ भनेर होइन।
ख्रीष्ट हुनुहुन्छ। आमेन।
यहाँनिर हामीले धेरै देख्यौँ, कति धेरै समस्या उहाँले निको बनाइसक्नुभयो। अब होइन, लुलो लङ्गडालाई चाहिँ हिँड्ने बनाउनु भयो, अनि नसुन्नेलाई सुन्ने बनाउनु भयो, बोल्न नसक्ने गुङ्गोलाई बोल्ने बनाउनु भयो, भूतात्माले पेलिएकोलाई त्यो भूतात्माबाट छुटकारा दिनुभयो र आज हामीले हेऱ्यौँ अन्धालाई उहाँले दृष्टि दिनुभएको छ होइन। यहाँबाट पनि हामीलाई चाहिँ एउटा आशा छ कि हामीमध्ये कतिपय होला एउटा शारीरिक समस्या हामीसँग होला कतिपयमा होइन, अथवा शारीरिक छैन भने मानसिक समस्याहरू पनि हामीले चाहिँ झेलिरहेका होलाौँ। हामीले यो सबै कुराहरू स्टोरी पढ्दाखेरि चाहिँ हामीमा एउटा आशा छ, हामी निराशा हुनु पर्दैन, किनभने ख्रिस्टले हाम्रो दुःख जान्नुहुन्छ। जसरी त्यो अन्धो मानिसले अब उसले देखेको छैन ख्रिस्टलाई, तर पनि उसले आशाका साथ ख्रिस्टलाई पुकारेको छ। त्यस्तै हामीले केवल चाहिँ ख्रिस्टमा के गर्नुपर्छ, हामीलाई धेरै कुराहरू गरिराख्न नि पर्दैन, हाम्रो भएका सबै कुराहरू चढाउनु पर्ने, दिनुपर्ने पण्डितलाई, त्यो पनि केही गर्नु पर्दैन। जस्ट हामीले चाहिँ हृदयदेखि ख्रिस्टलाई पुकारौँ। यो पुकारेपछि चाहिँ ख्रिस्टले हाम्रो हरेक समस्याहरूदेखि चाहिँ हामीलाई समाधान गर्न सक्नुहुन्छ।
आमेन।
हामी डिप्रेस्ड भएर बस्नु पर्दैन। हाम्रो जस्तो सुकै चिन्ता पिरहरू छ त्यो पनि ख्रिस्टलाई दिउँ होइन। निराश भएर अब आउने भविष्यमा पुरै अन्धकार देखिएला, अब के गर्ने, केही छैन ममा भनेर अहिले कतिपय हामीले सुसाइडहरू धेरै त्यो केसहरू हामीले सुनेका छौँ। तर हामी चाहिँ यदि ख्रिस्टलाई त्यो आफ्नो पिर पोखाउँछौँ भने नि ख्रिस्टले हामीलाई त्यो सबै दुःख पिरदेखि चाहिँ निकाल्न सक्नुहुन्छ। यसकारण चाहिँ हामी हरेस नखाउँ, केवल ख्रिस्टमा चाहिँ आफ्नो हृदय दिउँ होइन, आफ्नो हृदय समर्पण गरौँ र उहाँलाई आफ्नो सबै कुराहरू सुनाउँ र उहाँले हामीलाई सहायता अवश्य पनि गर्नुहुनेछ।
र मैले अलिकति त्यसमा मलाई भन्नु मन लागिहाल्यो, येशू ख्रीष्ट बाटोमा हिँड्दै हुनुहुन्थ्यो।
हो।
पहिलोचोटि धनी मान्छे आयो, ऊ पनि आयो, बाटोमा भेट्यो, घोप्टो परेरै उहाँसँग भन्यो, माग्यो केही चिज है, सोध्यो केही चिज।
हो। हो।
अर्को थियो गरिब मान्छे, उसलाई त आउन पनि दिइएन, उसलाई त झन् छेकिएको थियो।
हो।
दुवैजना येशू ख्रीष्ट बाटोमै हिँड्दै हुनुहुन्थ्यो
हो।
हो।
हो। हो।
दुवैचोटि। धनी मान्छे आउँदाखेरि फरक के थियो, उसले आफ्नो खास्टो भन्दा पनि आफ्नो सम्पूर्ण चिज बोकेरै, बोझ बोकेरै आएको थियो होइन।
बोकेर हो।
त्यो गरिब मान्छे जो गरिब र के अरे अन्धा थियो, उसले आफूमा भएको बोझ जति सबै त्यागेर येशू ख्रीष्टमा आयो।
हो।
फरक त्यति मात्रै थियो। र येशू ख्रीष्टले अन्धो मान्छेलाई जे चाहिएको थियो उसलाई दिनुभयो भने उसले धनी मान्छेले सम्भवतः थाहा छैन हामीलाई उसले आफ्नो अनन्त जीवन गुमायो कि गुमाएन, तर उसको अनन्त जीवनको बाटोमा ऊ हिँड्न सकेन,
ऊ कहिले फर्केर आएन
हो।
फर्केर आएन,
त्यसपछि,
हो।
होइन?
उसले गुमायो, उसले त्याग्नै सकेन।
उसले अनन्त जीवनको बाटो उसले गुमाउन।
हो।
हामी पनि येशू ख्रीष्टमा कसरी आउँछौँ त?
हो।
चेला हुनुको फरक त आजको म आजको पाठमा अन्तिममा आइसकेको छौँ र आजको सबै एनालाइसिस गर्दै गर्दामा आज चेलापनको शिक्षा दीक्षाको दोस्रो पाठ अथवा अन्तिम भाग पनि हो यो। चेलापनको उमा चाहिँ पहिला हामी येशू ख्रीष्टमा बच्चाहरू जसरी जानु पर्दो रहेछ है, बच्चाको मन लिएर जानु पर्दो रहेछ।
हो।
र अघि वैवाहिक जीवनको पनि कुरा गऱ्यौँ हामीले, त्यसपछि बच्चाहरूको जसरी जीवनसँग जानुपर्छ। अनि हामीले हाम्रो लगानी कहाँ गरेका छौँ त, होइन? उत्तम लगानी कुन चाहिँ भागमा गरेको छ, त्यो सँगै सिक्दै गएपछि परमेश्वरको कचौरा बोक्नु, होइन? परमेश्वरले हामी अरूलाई सेवा कसरी दिनुपर्दछ, सेवामा कसरी अगाडि बढ्नुपर्दछ चेला भइसकेपछि। र त्यो सँगसँगै हाम्रो येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ त, त्यो प्रश्नको उत्तर हामीले हाम्रो सम्पूर्ण जीवन, हाम्रो सम्पूर्ण हामीले जे पनि छ परमेश्वरलाई नै पहिला राखेर हाम्रो जीवनको सम्पूर्ण भन्नेलाई यो चाहिँ म अलिकति पहिला राख्छु नि भन्ने होइन कि हाम्रो जीवनको सम्पूर्ण पाटो पहिला परमेश्वरमा राख्यो भने त्यसपछि अन्तिममा परमेश्वरले तिमीलाई के चाहिन्छ त सबै दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो बाटो नै चेलापनको बाटो हुनसक्छ। त्यो बाटो तपाईँले पनि पछ्याउनुहोस्।
हो।
र अर्को हप्ता हामी फेरि नयाँ पाठसँग आउने नै छौँ। हाम्रो नयाँ पाठ 9औँ पाठमा हुनेछ। तपाईँहरू त्योसम्म जोइन हुनुहोस्। त्यस बेलासम्म लाइक, सब्सक्राइब र हाम्रो च्यानलमा कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई हामी बिदा चाहन्छौँ। सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
जय मसीह।